भिजिट भिसा सेटिङ प्रकरणमा अख्तियारले त्रिभुवन विमानस्थलमा छापा हानेपछि चुलिएको राजनीतिक बहस गृहमन्त्री रमेश लेखकको राजीनामासम्म आइपुगेको छ। विपक्षीहरूले खुलेरै राजीनामा माग गरिरहेका बेला सत्तारूढ दल नेपाली कांग्रेसभित्र भने यस विषयमा स्पष्ट ध्रुवीकरण देखिएको छ। कांग्रेसभित्रका दुई मुख्य धार संस्थापन पक्ष र इतर समूह यस विषयमा दुई फरक रेखामा उभिएका छन्। बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यागमन विभागमा छापा मारेर प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराई सहित केही कागजात नियन्त्रणमा लिएको घटनाले यो विवाद सार्वजनिक चासोको केन्द्रमा ल्याएको हो। उजुरी अनुसार अध्यागमन कार्यालय मार्फत गैर कानुनी रूपमा भिजिट भिसा सेटिङ गरिएको थियो। यसमा उच्च राजनीतिक संरक्षण रहेको आशंका व्यक्त भएपछि गृहमन्त्री लेखकको भूमिकामाथि प्रश्न उठ्न थालेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री लेखकको राजीनामा माग गर्दै औपचारिक रूपमा सरकारमाथि दबाब बनाइरहेको छ। डाक्टर शेखर कोइराला नेतृत्वको इतर समूहले लेखकको राजीनामा नैतिकताको दृष्टिले अनिवार्य भएको बताइएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै डाक्टर कोइरालाले भने, नैतिकताको हिसाबमा म क्लिन छु भने जस्तै राजीनामा दिएर छानबिनको बाटो खुला गर्नुपर्छ, त्यसले राजनीतिक मर्यादा देखाउँछ। उनले विगतमा पनि यस्तै अवस्थामा केही मन्त्रीले पदबाट अलग भएर छानबिनलाई सहज बनाएको उदाहरण दिँदै लेखकले पनि मार्ग प्रशस्त गर्नुपर्ने धारणा राखेका छन्। तर आइतबार कांग्रेसका पूर्व महामन्त्री तथा राष्ट्रिय सभा संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले फरक मत राखे। उनले भने, कुनै एक कर्मचारीको गल्तीका आधारमा मन्त्रीलाई जिम्मेवारी बनाउनु अनुचित हो। उनका अनुसार अहिलेसम्म मन्त्रीमाथि प्रत्यक्ष आरोप छैन। कर्मचारीले गल्ती गरेको छ भने त्यसको छानबिन होस्, तर त्यसकै आधारमा मन्त्री हटाउनु पर्ने अवस्था आएको छैन। यस्तो कार्यले गलत नजिर बस्छ। यस्तो संवेदनशील प्रकरणमा पार्टी संस्थागत रूपमा भने अझै मौन छ। कांग्रेसले गृहमन्त्री लेखकको राजीनामा दिनुपर्ने वा नपर्ने भन्ने विषयमा यसले पार्टीभित्र निर्णय प्रक्रियामा अनिश्चितता बढाएको छ। प्रमुख दुई धारबीच मतभेद स्पष्ट देखिँदा नेतृत्वको कमजोरी पनि उजागर भएको छ। यो प्रकरणले नेपाली राजनीतिमा पुरानै बहस फेरि सतहमा ल्याएको छ। जब कुनै मन्त्रालयमा गम्भीर अनियमितता देखिन्छ, त्यसको राजनीतिक जिम्मेवारी कसले लिने, इतर पक्षको भनाइ छ। जिम्मेवार मन्त्रालयका मन्त्रीले नैतिक जिम्मेवारी लिनै पर्छ, तर संस्थापन पक्षको तर्क छ, जबसम्म मन्त्री स्वयं संलग्नताको प्रमाणित प्रमाण छैन तबसम्म पद त्याग गर्नु आवश्यक छैन। राजीनामामाथिको विवादभन्दा ठूलो प्रश्न हो, अख्तियारले सुरु गरेको छानबिन निष्पक्ष र प्रभावकारी हुने हो कि होइन। गृहमन्त्री लेखकले राजीनामा दिए वा नदिए त्यो आफ्नो राजनीतिक भविष्यसँग सम्बन्धित विषय हो, तर राजीनामा दिएर छानबिन स्वच्छ बनाउन सहयोग गर्नु नेतृत्वको चरित्र देखाउने मौका पनि हो। अर्कोतर्फ एक दुई कर्मचारीको दोषबाट नै मन्त्रीमाथि राजनीतिक शल्यक्रिया गर्नु आरोपको राजनीतिक बन्न सक्छ। तर पार्टीभित्रै दोधार देखिएको अवस्था कांग्रेसको आन्तरिक अनुशासन, निर्णय क्षमता र राजनीतिक निष्ठाको परीक्षाको घडी हो। अख्तियारको छानबिन निष्कर्ष आउँदासम्म कांग्रेस नेतृत्वले आफ्नो भूमिकालाई स्पष्ट पार्नु नै वर्तमान सङ्कट समाधानको पहिलो शर्त हुनेछ।